तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई।
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्ने हरेक नागरिकको दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना होइन, सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन है। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने, यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन।
काटियो तपाईँ फोन।
त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
हेल है नानी हो सबैजना।
हजुर।
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको छु र नानी।
अँ।
म कुनको एक भोट भए पनि भनेर।
बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ। ल हस्, धन्यवाद है त सम्पूर्ण मिडिया।
आज हाम्रो भेट।
ल म लागेँ है त। ल है सबैजना।
ल सर, आज के अपेक्षा लिएर मतदान गर्दै हुन्छ सर?
हजुर,
आजको अपेक्षा के छ, केही भनाइ?
आफू जित्ने जनतालाई जिताउने, जनतालाई जिताउने, आफू जित्ने।
हजुर। अब यहाँबाट भोट माग्न त पाइएन अहिले होइन?
पाइएन नत्र त यहाँ पनि गीत गाइहालिन्थ्यो।
हजुर।
ल है सबैजनालाई।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83। 83 इयर्स पुग्नु भएको छ।
83 वर्षीय आमा।
उहाँले आफ्नो आमालाई पनि भोट गराउनु भएको छ।
यहाँ अब हामी चाहिँ आमाबाट सुरु गरेर मात्रै भोट लगाउँ भनेर नि। एकछिन है, म एकछिन भरे भात ल। अब यहाँ हामी छिर्नु पाएन, कहाँसम्म छिर्न पाउने हामी?
हामी पस्नु एकछिन यो फोन चाहिँ नलाई नलगाइदिनु।
ए ल, ए फोन चाहिँ होइन, म त छिर्दिनँ पनि हो।
ए फोन चाहिँ क्यामेरा छ।
निर्वाचन क्षेत्र 1बाट निर्वाचनको प्रत्यक्ष तर्फको उम्मेदवार पनि हुनुहुन्छ र उहाँले अहिले मतदानको लागि यसरी आमालाई लिएर यो दृश्य यहाँलाई मैले कार्मेल हाई स्कुलको दृश्य यहाँलाई देखाइरहेको छु।
आमा सहित पुग्यो। यसरी सम्पूर्ण चाहिँ आइसक्नु भएको छ आफ्नो केन्द्रमा, देख्न सक्नुहुन्छ। आज देश र जनताको लागि मतदान गर्ने, जनता जिताउने आफू जित्ने भनेर भन्नुभएको छ। देख्न सक्नुहुन्छ दर्शक।
जनतालाई जिताउने, आफू जित्ने।
ल।
कताबाट हो अब?
हजुरको त्यो हजुर कार्ड भएपछि त्यो नम्बर हेरेर यहाँबाट हामीले
डह्रो पक्रिनुपर्छ। ल यो हो जनता।
मैले भन्दा पनि यहाँ खै यहाँ को हुनुहुन्छ?
ल तपाईँले
त्यति हाम्रो लागि कति कति नम्बर
उहाँले उहाँलाई के कार्ड दिन्छ?
ए बाहिर तपाईँहरू
त्यही खोज्दा भइहाल्यो नि त्यो कार्डबाट,
यही यसबाट तपाईँले आइडी खोज्नुहोस् न।
यहाँ भइहाल्छ।
छ त यहाँ डटामा यहाँ छ त।
त्यो त दलको हो कि
यहाँ यहीँनिर
सिरियल नम्बरबाट गर्छ होला नि।
आमाले त डाइरेक्ट होला नि त।
यतैबाट यसको आधारमा हेर्नु त यहाँबाट हजुरलाई अब आमासँगै यहीँबाट सजिलो हुन्छ कि हजुर?
कताबाट पस्छ त्यो निउरिने पो बन्नु।
कि माथिल्लोपट्टिबाट
उताबाट जाउँ, उता तल्लोपट्टिबाट, यताबाट जाउँ हौ।
यहाँ तल्लोपट्टिबाट यसो गर्नु होला
यो के हो, महिलाको होइन? ल यताबाट।
सहज माथिबाट
त्यो कता निउरी हिँड्नु, यताबाट जाउँ न।
हजुरहरू मिडिया हजुरहरू यसो गरिदिनु होला है। हजुरहरूलाई पनि अघि मैले पनि भनेको छु, हजुरहरूलाई पनि त्यहाँ
सर, त्यो होइन, छाप लगाएको होइन कि उहाँले मत खसाउँदै गरेको हर्क साम्पाङ।
त्यो चाहिँ यहाँबाट होइन, त्यो चाहिँ
होइन, त्यो
होइन, म त्यसो देखाउने
मिलेन हजुर।
होइन, खसाउँदै गरेको मात्रै क्या,
होइन क्या, खसाउँदै गरेको
यहीँबाट जति
ढ्वाङमा ढ्वाङमा
ढुवाङ यहाँबाट देखिँदैन नि,
अब यहाँ सुन्नु न हजुर, यहाँ सुन्नु न, हजुरहरूले जतिबाट भ्याउँछ त्यति चाहिँ गरिदिनु न है।
होइन, त्यहाँ नजिकसम्म भएको
अब हाम्रो मतदान अधिकृतज्यू सरले नै
अनि यहाँको मतदान अधिकृतलाई मैले अघि पनि भनेको, म त उस्तै पऱ्यो भने
निर्वाचन अधिकृतज्यूले पनि अघि कुरा गर्नुभएको छ।
त्यो अर्थै भएन नि।
अघि अरू
हेर्नुहोस्।
त्यति त पाइन्छ सर।
र हामीले अहिलेसम्ममा 7वटा निर्वाचन हेरिसकेँ कि यसरी नै गरिरहेको छ सर।
दर्शक तपाईँलाई मैले भनेको अघिदेखि यहाँ अलिकति समाउने
होइन, अब एकपटक होइन, अघि होइन, अघि हाम्रो कुरा भएको म एकपटक हजुरलाई बरु भयो
गर्नुपर्छ क्या, अघि पनि गरेको हुँदैन त के गर्नु?
ए होइन, म
राई सर
दिव्य सरले भन्छ यहाँसम्म मात्रै होइन।
आफ्नो आमालाई लिएर अहिले मतदान गर्न जाँदै हुनुहुन्छ र आज चाहिँ उम्मेदवारहरूले सुरुवाती भनौँ मतदानको क्रममा नै मतदान गर्ने सबैतिर जानकारी भएअनुसार हामीलाई निकै चाहिँ हामीलाई
संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो मतदान स्थलमा मतदान गरिरहनु भएको दृश्य यहाँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ।
हिजो हाम्रो
अनि एकतर्फ उहाँ गइरहनु भएको दृश्य तपाईँहरूले प्रत्यक्ष लाइभ मार्फत यति बेला देखिरहनु भएको छ।
आफ्नो मतदान स्थल कार्मेल हाई स्कुलमा आमा 83 वर्षको आमासँग मतदान गरेर बाहिरिरहनु भएको छ। आमा 83 वर्षको
83 वर्षको आमालाई लिएर श्रम संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले पनि भोट दिएर निस्किनु भएको छ, बाहिरिनु भएको छ।
ल हजुर सर, अब मतदान गरिसक्नुभयो, के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन, पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्ने हरेक नागरिकको दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना होइन, सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन है। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन।
काटियो त फोन।
त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
ए ल है नानी हो सबैजना।
हजुर।
आमा भोट हाल्नुभयो आमा?
हालियो नानी, बाँचेको थियौँ र नानी, म पनि पो एक भोट भए पनि भनेर।
है बाँचिराख्नुपर्छ नि, बाँचिराख्नुपर्छ, त्यस्तो छ। ल हस्, धन्यवाद है त सम्पूर्ण मिडिया।
ल यसरी व्हिलचेयरमा पनि आइराख्नु भएको छ हाम्रो धरान 18को वडा अध्यक्षज्यू।
अशक्तहरूलाई खोलौँ न, त्यो खोलौँ, अशक्तहरूलाई खोलौँ।
त्यो खोल्नु खोल्दै खोलौँ त।
प्रवीण दाजु बाबा
हजुर,
र वडा नम्बर 18को
ए
होइन, यहाँ हाम्रो अग्रज सम्बन्ध छैन उहाँ।
वडा
ए
खै सरकार बेसी छ।
यसरी मत खसाइसकेर उहाँहरू बाहिरिँदै हुनुहुन्छ।
यो बिहान बिहान सुनौलो मुस्कान सहित आज 18 नम्बरको अध्यक्षज्यू पनि प्रवीण दाई यसरी आउनु भएको छ।
यसरी यहाँ
यो त यता फर्के उता फर्काउनु पर्थ्यो, तर ठिकै छ, अब यतैबाट जाउँ।
आमा छोरा यसरी मतदान गरेर फर्किने क्रममा हुनुहुन्छ। आमाजी।
नमस्कार है, नमस्कार। यहाँ हात आमालाई डोडाइरहेको छु। नमस्कार। सुबिस्तै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
त्यति बेला चाहिँ आफ्नो मतदान केन्द्रबाट
भाइ तपाईँ त्यसरी
मतदान
कोपीलाई यता आउनु त।
सकेको।
यो चाहिँ मैले बोलाइदिएको छु। यसले चाहिँ यो 6 नम्बरले।